हजुरको नाम?
मेरो नाम छिसङ भुटिया।
हजुर, तपाईँहरू आज यहाँनिर असार 15 को उपलक्ष्यमा यहाँनिर इन्जोय गरिरहेको देखेँ नि है। तपाईँहरू कहाँबाट आउनु भएको?
हामी सुकियाबाट।
सुखियाबाट। अनि तपाईँहरू एज अ युथ तपाईँहरूलाई के लाग्छ, असार 15 के हो जस्तो लाग्छ?
असार 15, I think it's a celebration of new beginning होइन। असार मतलब पानी झरी, यसको मतलब प्लान्ट रोपेर होइन, त्यसको नयाँ आशाको होइन, प्लान्ट रोपेर भोलिको दिनमा यो उमारेर यो खाने, यो जुन चाहिँ उयो छ त्यसको चाहिँ सेलिब्रेट भएको जस्तो लाग्छ मलाई चाहिँ।
जुन चाहिँ प्रकारले तपाईँहरू आएर यहाँनिर इन्जोय गर्नु भइरहेछ है, अनि तपाईँहरूलाई के लाग्छ युथहरूले यो यस्तो प्रति होइन अलिकति इन्ट्रेस्ट कम्ती देखाएको जस्तो लाग्छ होइन, अलिक भुलेर गएको जस्तो लाग्छ नि, त्योमा के छ तपाईँहरूलाई भन्नु?
अब त्यसमा भन्नुपर्दा त पहिलो कुरा त हाम्रो पेरेन्ट्सहरूलाई पनि याद छैन होला प्रोभाब्ली, कारण या because field छैन नि त, यत्रो युथलाई अब्जर्भ गर्ने खालको फिल्ड पनि छैन एउटा कुरा त। दोस्रो कुरा मेबी हाम्रो जुन चाहिँ अहिले गर्ने तरिकाहरू छ स्टिल ओल्ड एजै छ होइन, ओल्ड सिस्टमै छ। अब अहिले पनि देख्नुहुन्छ तपाईँले तलनिर अब उयो गोरुले नै गर्दैछ, वेराज त्यो मसिनले पनि गर्न सकिन्छ। तर फेरि हेऱ्यो भने हिली एरियामा machine is not viable नि त। अन्त धेरै उयोहरू छ, त्यसको कारणले गर्दा चाहिँ नबढेको जस्तो लाग्छ मलाई चाहिँ।
अहिले हेरौँ भन्दाखेरि होइन युथहरू मात्रै होइन, जति पनि अब अलिक पढेर होइन अलिक मच्योर भएर फिल्ड चुज गर्दैछ, फार्मिङ चुज गरेको छैन होइन, वेराज अरू फिल्डतिर पुरा चुज गर्दै जान्छ तर सफरिङ पनि भइरहेको छ होइन। त्योमा चाहिँ के भन्नुहुन्छ तपाईँले, फार्मिङलाई कस्तो प्रकारले उनीहरूले हेरिरहेको छ होला होइन, तपाईँहरू एज अ युथ तपाईँहरूले कस्तो हेर्नुहुन्छ?
यसमा त पहिलो कुरा अवेरनेस छैन फार्मिङलाई। फेरि हामीले उयो पनि गर्दैनौँ त्यति, जतिको हामीले गभर्मेन्ट जब गर्नेलाई जतिको उयो दिन्छौँ, इज्जत दिन्छौँ, अझ जसलाई हामी सोसाइटी कसरी हेर्छौँ त्यति त्यो चाहिँ हामीले फार्मिङलाई दिएको छैन। मेबी त्यो हो one of the reason. And yeah awareness छैन मोस्टली।
तपाईँहरू यसरी इन्जोय गर्नु भइरहेको छ होइन, तर तपाईँहरूलाई जतिले हेर्दैछ युथले है, तपाईँहरू के मेसेज दिन चाहनुहुन्छ?
मेसेज त के दिन्छ, के छ मेसेज? हामी पनि आफै नि अब यही उसतिर छ, मतलब हामी आफै पनि कुनै उसमा एउटा खडा भएर गएको छैनौँ कि जसमा कि हामी मेसेज दिन सकौँ हो। तर इन the future maybe.
यस्तो प्रोग्रामहरू हुँदैछ भने पार्टिसिपेटहरू गर्नु, युथहरू आउनु, हेर्नु कस्तो रहेछ के रहेछ भनेर त्यहाँबाट आफ्नो अब एक्सपिरियन्स हुन्छ, उनीहरूले पनि बुझ्छ, नेक्स्ट टाइमदेखि सबै आउनु सक्छ।
Thank you.
Organise खाब?